नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल विमर्शको यो 45औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको 45औं अङ्कमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमहरू र सँगसँगै जुन चुनावको चाहिँ एक खालको माहौल बनेको र चुनावी प्रक्रियामा प्रवेश गरेको र त्यसका साथसाथै यो चुनाव जुन एउटा अन्तर्राष्ट्रिय भूराजनीतिको एउटा केन्द्रको रूपमा चाहिँ स्थापित हुन खोजिरहेको छ, यस सन्दर्भमा केन्द्रित रहेर आज हामी बहस गर्नेछौँ। यसका साथै नेपालको जुन नयाँ नेतृत्वको चाहिँ स्थापित हुने एउटा प्रक्रियाको चाहिँ थालनी भएको छ र त्यो नयाँ नेतृत्वको चाहिँ स्थापना र त्यसले लिने नीति, त्यसमाथि पनि नेपालको जुन समस्या छ, जुन सङ्कट छ, त्यो सङ्कटबाट नेपाललाई बाहिर निकाल्नको लागि सर्वपक्षीय रूपमा नयाँ नेतृत्वले कार्य गर्न सक्छ कि सक्दैन, त्यो एउटा परीक्षणको अवस्था पनि छँदैछ भने त्यसको साथसाथै नेपाल अब कतातिर जान सक्छ होला त, यो विषयलाई पनि आज हामीले बहसको विषय बनाएका छौँ। र आज मूल रूपमा जुन तरिकाबाट नेपाललाई अगाडि लिएर जान खोजिएको छ, वास्तवमा चाहिँ त्यसरी नेपाल अगाडि जान सक्छ कि सक्दैन, अर्थात् पुरानो नेतृत्वलाई विस्थापन गर्ने, चुनाव मार्फत चाहिँ नयाँ नेतृत्व स्थापित गरेर नयाँ नेतृत्व मार्फत चाहिँ नेपाललाई अगाडि लिएर जाने जुन प्रयत्नहरू भइरहेको छ, यो प्रयत्नले के नेपाललाई सार्थक दिशातर्फ अथवा नेपाललाई एउटा उद्देश्यपरक दिशातर्फ लिएर जान सक्छ कि सक्दैन भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ। र यसमा पनि सर्वपक्षीय सहमतिको सम्भावनाहरू कति रहनेछन् र ती सर्वपक्षीय सहमति मार्फत नेपालको निकास खोजिनेछ वा नेपाललाई चाहिँ आजकै जुन परिस्थिति छ, जुन व्यवस्था छ, जुन प्रणाली छ, त्यो प्रणालीलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि लिएर जाने जुन प्रयत्न चाहिँ नि गरिँदैछ, यसका बीचका चाहिँ विभिन्न पाटाहरूलाई आज पनि हामी बहस र छलफलमा लिएर आउने नै छौँ। सर्वप्रथम त आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो हप्ता निकै नै ढिलो भएको छ नेपाल विमर्शमा चाहिँ हाम्रा विषयहरू पस्किने क्रममा। किन भन्दाखेरि यो हप्ता नै विशेष गरेर कुनै एउटा सांस्कृतिक समूहको जुन उसको महान पर्व हो, विशेष गरेर थारूहरूको जुन महान पर्व हो र थारूहरूको नयाँ वर्ष नै भनेर भनिन्छ माघलाई, माघे सङ्क्रान्तिलाई, त्यसै सन्दर्भलाई लिएर थारूहरूको माझमा पनि पुगेर उनीहरूको मनोभाव र मनोविज्ञानलाई बुझ्ने क्रममा चाहिँ एक हप्ता समय खर्च गरिएकोले यहाँहरू माझमा चाहिँ उपस्थित हुन सकिनँ। यसका लागि चाहिँ यहाँहरूसँग क्षमा प्रार्थी छु र यो च्यानललाई यहाँहरूले मन पराइदिनु भएकोमा यहाँहरूलाई पनि चाहिँ हार्दिक आभार प्रकट गर्दछु र यो च्यानललाई बेसीभन्दा बेसी लाइक, कमेन्ट गरेर र सब्सक्राइब गरेर अगाडि लिएर जानको लागि यहाँहरूको जुन निरन्तरको साथ र सहयोग छ, यसको पनि अपेक्षा गर्दछु। र आज हामी आजको बहसमा चाहिँ प्रवेश गरौँ। र आजको बहसमा प्रवेश गर्दै गर्दाखेरिमा पहिलो कुरा त भूराजनीतिक चपेटामा चाहिँ नेपालको चुनाव भनेर हामीले बुझ्दै गर्दाखेरिमा चाहिँ त्यति फरक पर्दैन। मैले यो कुरा किन पनि भनिरहेको छु भन्दाखेरि आज नेपालको राजनीति नेपालको आन्तरिक मामला अर्थात् आन्तरिक राजनीतिक शक्तिहरूको एउटा जोड घटाउ, राजनीतिक शक्तिहरूले चाहिँ नेपालको राजनीतिलाई चाहिँ आफूले सञ्चालन गर्ने अथवा आफूले चाहे अनुसार अगाडि लिएर जाने भन्दा पनि भूराजनीतिक चाहिँ महत्त्वपूर्ण कारण भएर चाहिँ नेपालको राजनीति आउँदै गर्दाखेरिमा विशेष गरेर नेपालमा विभिन्न राजनैतिक दल मार्फत चाहिँ विदेशीहरूले चाहिँ आफ्नो प्रभाव र पहुँचका लागि चाहिँ जुन खालको भूराजनीतिक चपेटमा नेपालको चुनावलाई पारिरहेका छन्, यो विषयलाई चाहिँ बढी प्रश्न पार्नुपर्ने जस्तो चाहिँ अवश्य नै देखिन्छ। किन भनेर भन्दाखेरि जसरी नयाँ राजनीतिक दलहरू चाहिँ आउने र नयाँ राजनीतिक दलमा पनि नयाँ नेतृत्व चाहिँ जुन स्थापित हुने जुन एउटा प्रक्रियाको थालनी भएको छ, आन्तरिक राजनीतिका दृष्टिकोणले चाहिँ यो कुनै ठुलो र महत्त्वपूर्ण कुरा होइन।
आन्तरिक राजनीतिक दृष्टिकोणले यो एउटा स्वाभाविक प्रक्रिया हुन सक्छ र यो यति बेला मात्रै चाहिँ त्यति बेला मात्रै यो अस्वाभाविक हुन्छ जब चाहिँ नयाँ भनेकाहरूलाई चाहिँ यदि कुनै विदेशी शक्तिले चाहिँ आडभरोसा गरेर लिएर आएको हो भने चाहिँ त्यो अत्यन्त चाहिँ दुःखदायी पनि हुनेछ। त्यसले गर्दाखेरि चाहिँ आज जसरी चाहिँ छरपष्ट रूपमा चाहिँ बाहिर विषयवस्तुहरू आइरहेका छन्, जसरी चाहिँ नयाँ नेतृत्वलाई चाहिँ स्थापित गर्नको लागि जुन खालको सोसियल मिडिया मार्फत चाहिँ एल्गोरिदमहरू तयार पारेर चाहिँ पस्किने कामहरू भइरहेको छ र विशेष गरेर चाहिँ आम युवाहरूको मनोविज्ञानलाई जुन तहमा एक हिसाबले भन्ने हो भने व्यवस्थापन गर्ने चाहिँ कार्यहरू भइरहेको छ। यसले पक्कै पनि चाहिँ नेपालको चुनाव नेपालको आन्तरिक मामला भन्दा पनि यो एउटा अन्तर्राष्ट्रिय मामला र यो एउटा भूराजनीतिक मामलाको रूपमा चाहिँ स्थापित हुँदै गइरहेको तथ्यहरू सार्वजनिक हुँदै गइरहेका छन्। र पछिल्लो समयमा जसरी चाहिँ निर्वाचनका लागि नयाँहरूको चाहिँ एउटा चुनावी चाहिँ दौडाहा र त्यसपछि नयाँ नेतृत्वको चाहिँ चुनाव लड्ने चाहिँ निर्वाचन क्षेत्र र त्यो निर्वाचन क्षेत्रहरूमा जुन खालको चाहिँ प्रतिस्पर्धा देखिएको छ त्यसले पक्कै पनि नयाँ राजनीतिक नेतृत्व र पुरानो राजनीतिक चाहिँ नेतृत्वका बिचमा चाहिँ एक खालको द्वन्द्वात्मक स्थिति पनि निर्माण भएको पक्कै पनि देखिन्छ। र पछिल्लो समयमा विशेष गरेर नयाँ राजनीतिक नेतृत्वको नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ राजनीतिक नेतृत्वको नेतृत्व गर्ने पुराना पार्टीमा नेपाली काङ्ग्रेसमा गगन थापा लगायत उहाँको चाहिँ नेतृत्व र त्यसपछि पुरानो राजनीतिक नेतृत्वको त्यसमा पनि विशेष गरेर चाहिँ वामपन्थी चाहिँ ध्रुवको नेतृत्व गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल भने बाँकी चाहिँ कन्जर्भेटिभ फोर्स पनि चाहिँ आफूलाई उठाउने जुन प्रयत्न गरिरहेको छ, जसलाई हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर भन्छौँ, यो एउटा चाहिँ प्रतिस्पर्धा र चाहिँ यो खालको चाहिँ चुनावी गठजोड चाहिँ भित्रभित्रै चाहिँ हुन लागेको अथवा चाहिँ चुनावी गठजोडबाट चाहिँ भोलि सम्भावित आउन सक्ने चाहिँ जुन परिणाम हो त्यो परिणामलाई चाहिँ आकलन गरेर हेर्दै गर्दाखेरिमा चाहिँ चुनावको निश्चितता चाहिँ अवश्य पनि चाहिँ देखिँदैन। किन भन्दाखेरि जसले चाहिँ यो देशको शासन प्रशासनदेखि लिएर चाहिँ सुरक्षासम्ममा चाहिँ पहुँच र प्रभाव राख्छ, उसले पक्कै पनि चाहिँ नयाँ नेतृत्व चाहिँ स्थापित गर्न अवश्य पनि चाहन्छ र नयाँ नेतृत्व मार्फत चाहिँ आफ्नो उपस्थितिलाई अझ कसिलो र अझ दरिलो बनाउनेतर्फ चाहिँ उसको ध्येय छ भने त्यसलाई कुनै न कुनै रूपमा काउन्टर गर्नको लागि चाहिँ नेपालमा लामो समयदेखि चाहिँ जुन खालको पहुँच र प्रभाव चाहिँ विशेष गरेर दक्षिणी छिमेकबाट चाहिँ हुँदै आइरहेको थियो, त्यो खुकुलो हुँदै गइरहेको परिस्थितिमा र त्यो खुकुलो हुँदै जाँदाखेरिमा चाहिँ जुन खालको चाहिँ डिफेन्सिभ अवस्था अर्थात् रक्षात्मक अवस्थामा चाहिँ दक्षिणी छिमेकी पुगेको हो। दक्षिणी छिमेकीको पनि पछिल्लो समयमा अदृश्य रूपमा चाहिँ निकै नै जोडबलका साथ नेपालको राजनीतिलाई कुनै न कुनै रूपमा चाहिँ आफ्नो पकडमा लिएर आउनको लागि उसले पनि गरिरहेका जुन प्रयत्नहरू छन्, यी प्रयत्नहरूले चाहिँ नेपालको चुनाव नेपालको आन्तरिक मामलाभन्दा पनि भूराजनीतिक मामलाको रूपमा चाहिँ यसलाई बुझिँदाखेरि अझ सहज हुन्छ जस्तो चाहिँ लाग्छ। र यसलाई हामीले यसरी चाहिँ पनि बुझ्नुपर्ने हुन्छ कि नेपालको जुन आफ्नो शक्ति हो, जुन नेपालको आफ्नो पावर सेन्टर हो, त्यो पावर सेन्टर चाहिँ 62-63 पछि चाहिँ नेपालमा भन्दा पनि नेपाल बाहिर गइसकेको कारणले गर्दाखेरि नेपालको चाहिँ जुन आन्तरिक राजनीतिमा निर्णायक हुने राजनीतिक दलहरू हुन्, उनीहरूको हैसियत भनेको चाहिँ हामीले गत 23 र 24 गते जुन चाहिँ जेनजी विद्रोह, जेनजी मुभमेन्ट भनेर चाहिँ भनिन्छ, त्यसमा चाहिँ स्पष्टै देखिएको छ कि नेपालको राजनीतिक दलहरूको, विशेष गरेर पुराना राजनीतिक दलहरूको चाहिँ हैसियत भने चाहिँ खासमा केही पनि रहन्छ भन्ने कुरा त्यति बेला पुष्टि भएको अवश्य पनि हो। तर तत्पश्चात चाहिँ जुन खालको परिस्थिति चाहिँ नेपालमा चाहिँ निर्माण हुँदै गयो त्यो परिस्थितिले चाहिँ पक्कै पनि पुरानो राजनीतिक दलको जुन एउटा जनमत हो त्यो जनमतमा गिरावट आए तापनि चाहिँ उनीहरूको समाजमा चाहिँ अझै पनि अस्तित्व कायम भइरहेको कारणले गर्दाखेरि नयाँ र पुरानाका बिचमा चाहिँ जुन खालको चाहिँ प्रतिस्पर्धा हो, जुन खालको चाहिँ विरोधाभासपूर्ण चाहिँ विषयहरू हुन् त्यो आज जीवन्त रूपमा चाहिँ रहिरहेको अवस्था पक्कै पनि छ। त्यसले गर्दाखेरि यो आजको चाहिँ जुन भूराजनीतिक चपेटामा नेपालको चुनाव परिरहेको छ, यसबाट चाहिँ हामी केही कुराहरू आकलन गर्न चाहिँ अवश्य पनि सक्नेछौँ कि नेपालको आजको परिस्थितिका चाहिँ सिनारीहरू के के हुन सक्छन् त। त्यो सिनारीहरूको बारेमा संक्षेपमा पहिला हामी चाहिँ विश्लेषण गरौँ। त्यसपछि चाहिँ त्यसबाट चाहिँ जुन आज विश्व वैश्विक रूपमा चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ फेरबदल आएको छ, त्यो अन्तर्राष्ट्रिय राजनीतिमा आएको फेरबदलले नेपाललाई पार्ने प्रभावका बारेमा पनि चाहिँ थप विश्लेषण गरी आजको चाहिँ हामीले विषयलाई चाहिँ यसरी चाहिँ उठान गर्न खोजिरहेको अवश्य पनि छ। त्यसमा सर्वप्रथम चाहिँ नेपालमा चाहिँ मुख्य रूपमा चाहिँ चारवटा सिनारीहरू अब स्पष्ट रूपमा देखिएको छ। पहिलो सिनारियो भनेको चाहिँ जुन घोषित मितिमा अर्थात् चाहिँ 2082 फागुन 21 गते जुन प्रतिनिधि सभाको निर्वाचन चाहिँ घोषणा गरिएको छ र त्यसको जुन एउटा तयारी पनि चाहिँ पुरा भइसकेको अवस्था र निर्वाचनको मनोनयनको प्रक्रिया पनि चाहिँ सम्पन्न भइसकेको अवस्थामा कुनै खालको ठुलै घटना घटेन भने नेपालमा चाहिँ निर्वाचन हुन्छ भन्ने एउटा मान्यता चाहिँ पक्कै पनि चाहिँ स्थापित हुन खोजेको चाहिँ अवश्य देखिन्छ। तर यसभित्रका चाहिँ भूराजनीतिक चाहिँ आआफ्ना किसिमका चाहिँ दाउपेच र चलखेलहरू चाहिँ निरन्तर रूपमा भइरहेको कारणले गर्दाखेरि चाहिँ निर्वाचन नहुन पनि सक्छ, निर्वाचन टर्न पनि सक्छ भन्ने खालको चाहिँ स्थिति पक्कै पनि चाहिँ निर्माण हुँदै गइरहेको छ। पहिलो कुरा चाहिँ अहिलेसम्म जुन प्रक्रियाहरू पुरा भएको छ त्यो प्रक्रियाहरू पुरा भइसकेपछि निर्वाचन नहुनु पर्ने कुनै कारणहरू देखिँदैनन्। तर नेपालमा निर्वाचन के सम्पूर्ण जुन यो सङ्कट छ, समस्या छ, त्यो समस्याको समाधान हो त भनेर हामीले क्रिटिकली चाहिँ हेऱ्यौँ भने पक्कै पनि होइन। किनभने नेपालमा धेरै निर्वाचनहरू भए तर ती निर्वाचनहरूले नेपालको जुन मूल सङ्कट हो त्यो मूल सङ्कटलाई न्यूनीकरण गर्नुभन्दा थप जटिलतातर्फ लिएर गइरहेको अवश्य पनि हामी पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ निर्वाचन नै चाहिँ यसको चाहिँ जुन सङ्कट छ त्यो सङ्कटको चाहिँ एउटा निवारण गर्ने उपाय हो भनेर चाहिँ जुन खालले व्याख्या र विश्लेषण एवं न्यारेटिभ्सहरू तयार गरिएको छ त्यो न्यारेटिभ्सहरूमा त्यति सत्यता चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ निर्वाचन भयो भने एउटा कुरा के हुन सक्छ भन्दाखेरि जुन परिणाम दिन नसक्ने आजको चाहिँ संविधान छ, जुन व्यवस्था छ, भारी भरकम जुन व्यवस्था छ र जुन खालको राजनीतिक चाहिँ संस्कार छ त्यो राजनीतिक संस्कारको निरन्तरता मात्रै हुनेछ, जसले गर्दाखेरि नेपाललाई एउटा स्थिरता र शान्ति र विकासको बाटोतर्फ लैजानुभन्दा पनि चाहिँ यसले थप अस्थिरतातर्फ लिएर जान सक्ने सम्भावनाहरू व्यापक रूपमा चाहिँ देखिन थालेका छन्। यदि साँच्चै नै 21 गते निर्वाचन सम्पन्न भयो भने आउने परिणाम के हो त भनेर भन्दाखेरि चाहिँ पक्कै पनि चाहिँ नयाँहरूलाई चाहिँ स्थापित गर्ने नयाँ नेतृत्व, नयाँ राजनीतिक दल र पुरानामा पनि चाहिँ नेपाली काङ्ग्रेसमा पनि नयाँ नेतृत्व, त्यसलाई स्थापित गर्ने चाहिँ कार्य नै हो पहिलो त्यसको चाहिँ लक्ष्य भनेको। अर्थात् चाहिँ पुरानो नेतृत्वलाई विस्थापन गर्ने हो, अर्थात् पुरानो दलहरू विस्थापन होइन कि पुरानो नेतृत्वलाई मात्रै चाहिँ विस्थापन गर्ने जुन एउटा उद्देश्यका साथ चाहिँ निर्वाचन चाहिँ गर्न लागि छ, पक्कै पनि त्यो निर्वाचनमा चाहिँ नेपालको भू राजनीतिमा चाहिँ प्रभाव पार्ने जति पनि शक्ति केन्द्रहरू छन् ती शक्ति केन्द्रहरूले आफ्नो किसिमले लेखाजोखा पक्कै पनि गरिरहेका छन् र आफू आफ्नो किसिमले जोड घटाउ गर्दै आफ्नो पक्षमा चाहिँ निर्वाचन परिणामलाई कसरी पार्ने भन्ने कुराहरूमा उनीहरू लागिरहेकोमा चाहिँ त्यति धेरै विमति मान्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। भनेपछि दोस्रो चाहिँ कारण भनेको चाहिँ के हुन सक्छ त निर्वाचन पश्चातको भन्दाखेरि अहिलेसम्म चाहिँ हामीले 2007 सालदेखि नै आजसम्म हेऱ्यौँ भने पनि नेपालमा निर्वाचनहरू धेरै भयो। निर्वाचनपछि कुनै पनि निर्वाचनले 5 वर्षको चाहिँ कार्यकाल पुरा गरेको सरकारले चाहिँ 5 वर्ष चाहिँ निरन्तर रूपमा एउटै सरकारले नेतृत्व गरेर चाहिँ पाएको जुन म्यान्डेट हो, म्यान्डेट अनुसार चाहिँ कार्यकाल पुरा गरेको अवस्था छैन। भनेपछि सरकार चाहिँ निर्वाचनको म्यान्डेट अनुसार बने तापनि त्यो सरकार चाहिँ निरन्तर रूपमा चाहिँ 5 वर्ष चाहिँ कार्यकाल पुरा गरेको अवस्था छैन, चाहे त्यो दुई तिहाईको सरकार होस्, चाहे त्यो एब्सोल्युट मेजोरिटीको सरकार होस्। त्यसले गर्दाखेरि दुई तिहाई र एब्सोल्युट मेजोरिटीको सरकारले समेत चाहिँ आफ्नो कार्यकाल पुरा गर्न नसक्ने चाहिँ जुन हाम्रो राजनीतिक अस्थिरता हो, विशेष गरेर चाहिँ सरकारको चाहिँ अस्थिरता हो, त्यो सरकारको अस्थिरतामा यस जुन चाहिँ निर्वाचन हुन गइरहेको छ यसले राजनीतिक सरकारको राजनीतिक अस्थिरता मात्रै नभएर संसदकै चाहिँ राजनीतिक अस्थिरतातर्फ चाहिँ यसले सङ्केत गरिरहेको अवश्य पनि देखिन्छ। किनभने नेपाल यति जटिल परिस्थितिमा चाहिँ पुगिसकेको छ कि त्यो जटिल परिस्थितिका कारणले गर्दाखेरि चाहिँ थेग्न सक्ने अवस्थामा चाहिँ कुनै पनि राजनीतिक नेतृत्व आएर चाहिँ नेपाललाई अगाडि लिएर जान्छ भन्ने खालको अवस्था चाहिँ अब रहेको पक्कै पनि देखिँदैन। त्यसले गर्दाखेरि कसैको आठ भरोसामा चल्दै गर्दाखेरिमा उसको स्वार्थमा चाहिँ थोरै मात्रै प्रतिकूलता आयो भने चाहिँ उसले आठ भरोसा छोडिँदै गर्दाखेरिमा फेरि पनि सरकार अस्थिर हुने र त्यो अब त सरकार मात्रै अस्थिर होइन कि चाहिँ संसद विघटनको स्थिति चाहिँ जुन निर्माण भयो, विशेष गरेर पछिल्लो चाहिँ जेनजी मुभमेन्ट सँगसँगै त्यो संसद विघटनको जुन प्रक्रिया हो, भोलि कुनै खालको चाहिँ फेरि राजनीतिक चाहिँ हस्तक्षेप चाहिँ भयो, विशेष गरेर चाहिँ नागरिक तहबाट राजनीतिक हस्तक्षेप भयो भने संसदको आयु भनेको वर्ष दिन पनि चाहिँ जान नसक्ने भएको कारणले गर्दाखेरि भोलिको जुन परिस्थिति हो, जुन भयावहको स्थिति चाहिँ निर्माण हुन खोजिरहेको चाहिँ देखिन्छ। निर्वाचन सल्युसन होइन भन्ने कुरा चाहिँ हामी त्यसबाट बुझ्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ एउटा सिनारियो के देखिन्छ भनेर भन्दाखेरि चाहिँ निर्वाचन भइहाल्यो भने पनि त्यसले जुन सङ्कट र समस्याहरू छन् त्यो समाधान गर्नुभन्दा पनि चाहिँ एउटा प्रक्रियालाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि लिएर जाने चाहिँ परिस्थितिको मात्र निर्माण हुने, जसले गर्दाखेरि चाहिँ नेपालको चाहिँ शान्ति र स्थायित्वमा चाहिँ प्रश्नै मात्रै उठाउने पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि निर्वाचन मार्फत चाहिँ नेपालमा स्थिरता आउँछ भनेर चाहिँ विकास हुन्छ भनेर चाहिँ जुन खालको एल्गोरिदम र न्यारेटिभ्सहरू चाहिँ आम मानिसका माझमा चाहिँ छरिएको छ, मलाई लाग्छ त्यसमा त्यति धेरै सत्यता छैन। किन भन्दाखेरि नेपाल एउटा अस्थिरताको चाहिँ घनघोर चाहिँ जुन अवस्था हो त्यो अवस्थाबाट चाहिँ गुज्रिरहेको छ। त्यसकारण चाहिँ निर्वाचन भइहाले पनि त्यसबाट चाहिँ हामी सकारात्मक परिणामहरूको अपेक्षा चाहिँ अवश्य पनि चाहिँ गर्न सक्दैनौँ। एउटा सिनारियो निर्वाचन सम्पन्न हुने, अर्थात् कुनै किसिमको चाहिँ ठुलो नेपालमा घटना घटेन भने निर्वाचन सम्पन्न हुने स्थिति एउटा देखिन्छ। भनेपछि अर्को चाहिँ यो निर्वाचन सँगसँगै चाहिँ जुन प्रतिस्पर्धाहरू चाहिँ देखिएको छ, विशेष गरेर चाहिँ निर्वाचन क्षेत्र नम्बर 5 झापाको केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओली, नेकपा एमालेका अध्यक्ष केपी ओली र चाहिँ नयाँ नेतृत्व अर्थात् बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्रीका क्यान्डिडेट बालेन शाहको बिचको चाहिँ जुन एउटा चुनावी प्रतिस्पर्धा छ, त्यो चुनावी प्रतिस्पर्धाले पनि निर्वाचनको लागि पक्कै पनि सहजता भन्दा पनि चाहिँ त्यसले एक खालको चाहिँ प्रतिकूलतातर्फ चाहिँ लिएर गइरहेको अवश्य पनि देखिन्छ। किन भन्दाखेरि बालेन शाह यदि चुनाव हार्ने परिस्थिति हुन्छ भने पक्कै पनि चाहिँ एउटा निर्वाचन चाहिँ पछि धकेलिने अथवा चाहिँ निर्वाचन नहुने एउटा सम्भावना चाहिँ त्यो अवश्य देखिन्छ भने अर्को केपी ओली आफै हार्ने जस्तो परिस्थिति आयो भने केपी ओलीको पनि जुन एउटा स्ट्रक्चर सङ्गठन देशैभरि छ, जुन तहको चाहिँ जुन 6 लाख कार्यकर्ता भनेर चाहिँ भनिएको छ, त्यो एउटा चाहिँ स्थापित राजनीतिक शक्ति भएकोले चाहिँ त्यसको मूल नेतृत्व हार्ने परिस्थितिमा चाहिँ उसले पनि चाहिँ कुनै न कुनै रूपमा चाहिँ निर्वाचनलाई रोक्नको लागि चाहिँ त अवश्य पनि भूमिका खेल्नेछ र ऊ चाहिँ निर्वाचनमा चाहिँ भाग नलिने जस्तो परिस्थिति भयो भने चाहिँ पक्कै पनि चाहिँ त्यसले चाहिँ निर्वाचनलाई पछि धकेल्ने अथवा चाहिँ निर्वाचनै हुन नसक्ने परिस्थिति चाहिँ त्यो देखिन्छ। भनेपछि चाहिँ एउटा सम्भावना निर्वाचन सम्पन्न हुनेछ भने अर्को सम्भावना चाहिँ निर्वाचन धकेलिने अवश्य पनि चाहिँ सम्भावनाहरूलाई चाहिँ इन्कार गर्न सकिँदैन। त्यसमाथि पनि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली भनेका उनी कम्युनिस्ट नेता हुन्, उनी वामपन्थी नेता हुन्। वामपन्थी नेताहरू चुनावमा चाहिँ हार्नै हुँदैन भन्ने खालको जुन मनोविज्ञानले काम गरिरहेको छ, चुनाव हारिसकेपछि त सर्वस्व जान्छ भनेर चाहिँ जुन एउटा चाहिँ विश्वास गरिएको चाहिँ उनीहरूको अवस्था छ, त्यसले चाहिँ हार्ने निर्वाचनमा पक्कै पनि केपी ओलीजी चाहिँ जानुहुन्छ जस्तो चाहिँ लाग्दैन। र पहिलो कुरा चाहिँ आज यदि कोही सबैभन्दा समस्यामा छ भने चाहिँ त्यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै हो। जसै नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन मार्फत चाहिँ युवा नेतृत्व, रिलेटिभली युवा नेतृत्व चाहिँ आउँदै गर्दाखेरिमा र काङ्ग्रेस र एमालेको बिचको चाहिँ जुन खालको सहकार्य हो त्यो सहकार्य टुट्दै गर्दाखेरिको अवस्थामा चाहिँ पक्कै पनि केपी ओलीजीलाई चाहिँ त्यसको एउटा ठुलो चोट पुगेको अवस्था छ भने केपी ओलीको रणनीतिहरू सम्पूर्ण रूपमा चाहिँ फेल भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि केपी ओलीजी भित्रबाट चाहिँ चुनावमा चाहिँ जान चाहनुहुन्न। किन भन्दाखेरि अहिले केपी ओली र नेकपा एमाले नै चाहिँ बडो अनपपुलारिटीको स्थितिमा पुग्दै गइरहेको र चाहिँ निर्वाचन हार्ने प्रबल सम्भावना रहेको कारणले गर्दाखेरि कम्युनिस्ट लिडरसिपले चाहिँ हार्ने निर्वाचनमा चाहिँ जानुभन्दा त्योभन्दा अर्को विकल्प रोज्ने भएको कारणले गर्दाखेरि चाहिँ एउटा निर्वाचन टर्ने सम्भावना चाहिँ त्यहाँनिर पनि चाहिँ देखिन्छ। र यसले के कुरालाई चाहिँ थप सङ्केत गरिरहेको छ भनेर चाहिँ भन्नु भन्दाखेरि निर्वाचन चाहिँ टर्ने कुरालाई चाहिँ अर्को देखिरहेको चाहिँ स्थिति छ भने नेपालको जुन संविधान हो जो कायम छ भनेर भनिएको छ, विशेष गरेर कोमामा गइसके तापनि चाहिँ नेपालीको संविधान कायम छ र त्यो नेपालको संविधान कायम रहन्जेलसम्ममा चाहिँ त्यो संविधान बमोजिम चाहिँ विशेष गरेर चाहिँ जुन खालको चाहिँ सरकार निर्माण भएको छ त्यो सरकारले चाहिँ संसद विघटन गर्न नसक्ने भएको कारणले गर्दाखेरि यदि सर्वोच्च अदालतले चाहिँ मुद्दाको सुनवाई गरेको अवस्थामा, विशेष गरेर चाहिँ संसद पुनर्स्थापनाको मुद्दा सुनवाई गरेको अवस्थामा स्वतः संसद पुनर्स्थापना हुने जुन संविधानको चाहिँ परिकल्पना छ त्यो परिकल्पना बमोजिम संसद पुनर्स्थापनामा विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सिङ्गो नेकपा एमाले पार्टी संसद पुनर्स्थापनाको पक्षमा छ भने त्यसलाई चाहिँ एक तहमा चाहिँ सहयोग र सद्भाव प्रकट गर्ने विशेष गरेर चाहिँ नेपाली काङ्ग्रेसको देउबा नेतृत्वको चाहिँ जुन समूह छ त्यो समूह पनि त्यसैमा चाहिँ बढी क्रियाशील रहेको अवस्था छ भने यस्तो परिस्थितिमा चाहिँ संसद पुनर्स्थापना पनि चाहिँ एउटा विकल्प रहन चाहिँ सक्ने स्थिति भएको कारणले गर्दाखेरि संसद पुनर्स्थापनाको सम्भावनालाई पनि इन्कार गर्न सक्ने चाहिँ अवस्थाहरू चाहिँ छैन। किनभने संसद पुनर्स्थापना भनेको यहाँको आन्तरिक शक्तिको मात्रै कुरा नभएर त्यो एउटा अन्तर्राष्ट्रिय शक्तिको पनि विषय र नेपालको भू राजनीतिको विषय पनि बन्ने जुन परिस्थिति निर्माण भएको छ त्यो परिस्थितिका कारणले गर्दाखेरि संसद पुनर्स्थापनालाई पनि यसबाट चाहिँ हामीले अलग राखेर चाहिँ हेर्ने परिस्थिति छैन। त्यसकारण दोस्रो सिनारियो भनेको चाहिँ संसद पुनर्स्थापनाको चाहिँ जुन सिनारियो हो त्यो सिनारियो पनि चाहिँ भोलि परिस्थिति अत्यन्त प्रतिकूल हुँदै जाने, चुनाव पनि हुन नसक्ने परिस्थिति भयो भने एउटा विकल्पको रूपमा त्यसलाई लिएको छ। र त्यसमा विशेष गरेर नेपालका जुन छिमेकीहरू हुन्, छिमेकीहरूको चुनावभन्दा पनि चाहिँ उनीहरूको चाहिँ भित्री चाहना भनेको संसद पुनर्स्थापना भयो भने चाहिँ पुराना राजनीतिक चाहिँ जुन शक्तिहरू त्यो शक्ति मार्फत चाहिँ नेपालमा फेरि पनि चाहिँ आफ्नो चाहिँ जुन गुमेको वर्चस्व र पहुँच हो त्यो गुमेको वर्चस्व र पहुँचलाई पुनर्जीवित गर्न सकिन्छ भन्ने जुन उनीहरूको चाहिँ भित्री ध्येय हो त्यो ध्येयका कारणले गर्दाखेरि अर्को संसद पुनर्स्थापनाको स्थिति पनि रहन सक्छ। र संसद पुनर्स्थापनाको स्थिति दोस्रो सिनारियोको रूपमा चाहिँ हामी पाउँछौँ भने तेस्रो सिनारियोको रूपमा चाहिँ पक्कै पनि यो जुन आजको सरकार छ संवैधानिक हिसाबले त बनेको सरकार अवश्य पनि होइन। यो सरकार भनेको चाहिँ त्यही 23 र 24 गतेको चाहिँ जुन जेनजी मुभमेन्ट हो त्यो जेनजी मुभमेन्टको बलमा चाहिँ बनेको चाहिँ सरकार हो। र जुन जेनजी मुभमेन्टको चाहिँ उद्देश्य हो त्यो उद्देश्यबाट यो सरकार ठिक ढङ्गबाट चाहिँ हिँड्न नसक्दै गर्दाको परिस्थितिमा फेरि पनि कुनै न कुनै खालको चाहिँ विध्वंस र विद्रोह भयो अथवा चाहिँ कुनै खालको चाहिँ चर्को दबाब भयो अर्थात् चाहिँ 21 गते चाहिँ चुनाव हुन सक्ने परिस्थिति भएन भने त्यो अवस्थामा चाहिँ सुशीला कार्की नेतृत्वको सरकार विघटन भएर फेरि नयाँ सरकार बन्न सक्ने परिस्थिति पनि चाहिँ त्यसमा देख्न सकिन्छ। त्यसमा पनि विशेष गरेर चाहिँ नयाँ सरकार बन्दै गर्दाखेरिमा पनि जुन जेनजी विद्रोहले स्थापित गरेको चाहिँ लिडरसिप हो, विशेष गरेर चाहिँ हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह काठमाडौँ महानगरपालिकामा मात्रै चाहिँ सीमित भएको, स्वतन्त्र भएको परिस्थिति र अहिले चाहिँ राजनीतिक दल मार्फत चाहिँ चुनाव लड्दै गर्दाको परिस्थितिमा चाहिँ उनलाई चाहिँ जुन एउटा राष्ट्रिय नेतृत्वको रूपमा चाहिँ स्थापित गरिँदैछ, त्यो कारणले गर्दाखेरिमा पनि करिब करिब जेनजी मुभमेन्टको एउटा चाहिँ मूल आर्किटेक्ट र डिजाइनरको रूपमा चाहिँ विशेष गरेर आन्तरिक रूपमा चाहिँ बालेन शाहलाई नै भन्ने गरिएको कारणले गर्दाखेरि सुशीला कार्कीको सरकार विस्थापित भएर भोलि चाहिँ फेरि जेनजी समूहको चाहिँ सहमतिमा, चाहे त्यो नक्कली होस् अथवा सक्कली होस्, उनीको सहमतिमा पनि अर्को सरकार चाहिँ बन्न सक्ने चाहिँ अर्को एउटा सम्भावना पनि रहन्छ भने त्यो परिस्थितिमा चाहिँ चुनाव टरेको अवश्य पनि हुनेछ। भनेपछि तेस्रो सिनारियो भनेको चाहिँ सुशीला कार्की नेतृत्वको सरकार विस्थापित भएर नयाँ सरकार चाहिँ स्थापित हुने अर्को सम्भावनालाई पनि चाहिँ हामी इन्कार गर्न चाहिँ सक्दैनौँ। किन भन्दाखेरि चुनाव पनि हुने परिस्थिति नहुने र संसद पुनर्स्थापना पनि चाहिँ परिस्थिति चाहिँ निर्माण नभएको अवस्थामा चाहिँ अल्टिमेटली चाहिँ बन्ने भनेको चाहिँ नयाँ सरकार नै हो। र त्यो सरकार चाहिँ विशेष गरेर यो संविधान, यो व्यवस्था, यो प्रणालीलाई मान्ने शक्तिहरूका बिचमा मात्रै एक खालको सहमति भएर र विशेष गरेर जेनजी पनि त्यो भित्र चाहिँ समाहित भएर चाहिँ बन्ने एउटा चाहिँ परिस्थिति चाहिँ हुनसक्छ। त्यो पनि के हो त भन्दाखेरि चाहिँ चुनावी सरकारकै रूपमा चाहिँ त्यसलाई लिइने अवस्था चाहिँ रहन सक्छ भनेपछि तेस्रो खालको चाहिँ सिनारियो त्यो देखिन्छ। तर एउटा रियालिटी, एउटा यथार्थता आम दाजुभाइ दिदीबहिनीहरूको बिचमा मैले भन्नै पर्ने हुन्छ कि गत भदौ 24 गतेको जुन घटना यो देशमा भयो, यो देशमा चाहिँ राज्यविहीनताको स्थिति चाहिँ पक्कै पनि देखिएको हो। यदि नेपाली सेनाले स्थितिलाई नियन्त्रण नगरेको भए वास्तवमा चाहिँ राज्यविहीनताको स्थिति त हामीले त्यति बेला नै चाहिँ देखिसकेको हो। त्यसले गर्दाखेरि 24 गतेको जुन घटना भयो, वास्तवमा चाहिँ त्यो घटनाबाट चाहिँ म आज पनि विक्षिप्त अवस्थामै छु, किनभने म त्यहाँबाट बाहिर निस्किन सकिरहेको छैन। मैले जुन चाहिँ नेपाल राष्ट्र चाहिँ बुझेको थिएँ, जुन नेपाल राष्ट्र चाहिँ छ, नेपाल राज्य छ भन्ने खालको चाहिँ जुन मेरो बुझाइ थियो, वास्तवमा त्यो मेरो बुझाइ चाहिँ त्यो दिनबाट चाहिँ सकिएको अवस्था हो। मेरो वास्तवमै भन्ने हो भने जुन एउटा आत्मबल थियो नेपाली राष्ट्रलाई आज जति नै छिन्नभिन्न बनाउन खोजिए तापनि चाहिँ यसलाई अगाडि लिएर जान सकिन्छ, यसलाई बनाउन सकिन्छ, नेपाल राष्ट्र बनाउने भनेको नेपालीहरूले नै हो भन्ने खालको चाहिँ जुन एउटा आत्मविश्वास थियो, त्यो आत्मविश्वास कहीँ न कतै चाहिँ डगमगाएको स्थिति छ। र त्यो भएको कारणले गर्दाखेरि मैले भन्नै पर्ने हुन्छ, नेपालमा चुनाव होस्, संसद चाहिँ पुनर्स्थापना होस् अथवा चाहिँ सुशीला कार्कीको सरकारलाई विस्थापन गरेर चाहिँ नयाँ सरकार बनेको होस्, नेपालको मूल जुन समस्या र सङ्कट हो त्यो सङ्कट समाधान हुने स्थिति छैन। किनभने नेपाल आज राज्यविहीनताको चाहिँ स्थितिमा छ, मात्रै राज्य सेनाको भरमा चाहिँ चलिरहेको चाहिँ स्थिति छ। सेनाले चाहिँ धानेको चाहिँ राज्य हो र पछिल्लो समयमा प्रधान सेनापतिजीको जुन वक्तव्य आएको छ, अवश्य पनि त्यसले सबैलाई चाहिँ सोच्न बाध्य बनाएको चाहिँ हुनुपर्छ कि जुन खालको चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ फेरबदलहरू आइरहेको छ, अन्तर्राष्ट्रिय राजनीतिमा जुन खालका गतिविधिहरू भइरहेका छन्, त्यसले चाहिँ नेपालको चाहिँ नेसनल सेक्युरिटीमा चाहिँ निकै नै ठुलो च्यालेन्जहरू आइरहेको छ भनेर जो उहाँले चाहिँ कन्सर्न व्यक्त गर्नुभएको छ, वास्तवमा त्यो राजनीतिक दलहरूलाई चाहिँ एक खालको सङ्केत नै हो कि तिमीहरूले चाहिँ चलाएको राज्य व्यवस्थाले चाहिँ राष्ट्रिय सुरक्षामा चाहिँ निकै नै ठुलो चुनौती आयो भनेर चाहिँ जुन हिसाबले उहाँले भन्नुभएको छ, वास्तवमा चाहिँ 24 गतेको घटनालाई हामीले चाहिँ पछिल्लो प्रधान सेनापतिको अथवा सेनाको चाहिँ जुन वक्तव्य आएको छ, यो दुईवटा डटलाई जोड्यौँ भने नेपालको राजनीतिदेखि लिएर चाहिँ नेपालको राष्ट्रिय सुरक्षामै चाहिँ जुन चुनौती आइरहेको छ, यसले दलहरूप्रति विशेष गरेर पुराना राजनीतिक दलहरूप्रति चाहिँ गम्भीर प्रश्न उठाइरहेको छ र एउटा सन्देश सेनाले चाहिँ राजनीतिक दलहरूलाई अवश्य पनि दिएको छ कि राजनीतिक दलहरूले राष्ट्रिय सुरक्षालाई चाहिँ पहिलो एउटा प्राथमिकताको रूपमा चाहिँ लिनुपर्ने हुन्छ।
अन्यथा चाहिँ राष्ट्रिय सुरक्षामा चाहिँ निकै नै चुनौती आएकोले भोलि जस्तो खालको परिस्थितिको सामना गर्न पनि सबै तयार हुनुपर्छ भन्ने खालको चाहिँ जुन सन्देश आएको छ त्यो सन्देशलाई चाहिँ बडो गम्भीरतापूर्वक लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि यो जुन खालको परिस्थिति चाहिँ निर्माण भइरहेको छ, यो परिस्थिति निर्माण हुनुको पछाडिकै एउटा मूलभूत कारण भनेको नेपालको जुन पावर सेन्टर हो, विशेष गरेर चाहिँ जुन संवैधानिक राजामा संवैधानिक राज संस्थामा चाहिँ निहित पावर सेन्टर हो, त्यो पावर सेन्टरलाई 62-63 को चाहिँ जुन मुभमेन्ट हो र तत्पश्चातका जुन चाहिँ राजनीतिक दलहरूले विदेशीले बोकाइदिएका चाहिँ जुन एजेन्डाहरू बोक्दै नेपालबाट चाहिँ राज संस्थाको विदाई गर्ने चाहिँ जुन कामहरू गरे, त्यो सँगसँगै नेपालको पावर सेन्टर पनि नेपालबाट बाहिर गएको कारणले गर्दाखेरि चाहिँ नेपालको आजको यो दुरावस्था आएको हो भनेर चाहिँ हामीले भन्यौँ भने पक्कै पनि यो कुरामा चाहिँ अवश्य पनि चाहिँ धेरै तर्कहरू गर्न सकिने चाहिँ अवस्थाहरू भएको कारणले गर्दाखेरि आजको नेपालको मूल सङ्कट नै नेपालको चाहिँ जुन पावर सेन्टर हो त्यो पावर सेन्टर बाहिर गएको कारणले गर्दाखेरि हो। त्यसले गर्दाखेरि चाहिँ नेपालको जुन पावर सेन्टर बाहिर गएको छ त्यो नेपालमा भित्र नल्याउन्जेलसम्म नेपालको चाहिँ जुन एउटा स्थिरता, शान्ति र विकासको चाहिँ जुन प्रक्रिया हो त्यो प्रक्रियाहरू ठिक ढङ्गबाट चाहिँ अगाडि जान सक्दैन भन्ने कुरा करिब करिब निष्कर्ष निकाल्नै पर्ने अवस्था आइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि चौथो एउटा सिनारियो के हो त भन्दाखेरि नेपालको चाहिँ जुन अस्तित्व हो, नेपालको चाहिँ जुन एउटा सार्वभौमिकता हो, यसलाई अक्षुण्ण राख्नको लागि नेपालको जति पनि चाहिँ शक्तिहरू छन्, विशेष गरेर आन्तरिक शक्तिहरू, त्यो आन्तरिक शक्तिहरूमा पनि विशेष गरेर सर्वपक्षीय शक्तिहरू एक ठाउँमा बसेर एउटा सहमति गरेर अगाडि जानुको चाहिँ विकल्प छैन। त्यसतर्फ चाहिँ नयाँ राजनीतिक दलहरूले कुन ढङ्गले सोच्छन् र पुरानो राजनीतिक दलमा पनि नयाँ नेतृत्वले त्यसलाई चाहिँ कुन ढङ्गले सोच्छ, अवश्य पनि चाहिँ राष्ट्रलाई केन्द्रमा राख्ने हो भने पक्कै पनि सर्वपक्षीय सहमति गरेर जुन खालको नेपालको चाहिँ आजको चाहिँ सङ्कट छ त्यो सङ्कटलाई समाधान गर्नको एउटा प्रस्थान बिन्दु मात्रै हो त्यो। किनभने त्यही नै अन्तिम चाहिँ समाधानको उपाय भन्दा पनि चाहिँ एउटा प्रस्थान बिन्दुको रूपमा चाहिँ त्यहाँबाट चाहिँ सुरु हुने एउटा चाहिँ सिनारियो अवश्य पनि छ। किनभने नेपालमा चाहिँ त अहिलेको परिस्थिति चाहिँ यस्तो निर्माण भइसकेको छ, कुनै पनि चाहिँ शक्तिले चाहिँ 12-14 घन्टा चाहिँ राम्रोसँग स्ट्राइक गरिदियो भने चाहिँ नेपालको सत्ता भनेको चाहिँ उति बेला चाहिँ परिवर्तन हुन सक्छ भन्ने जुन 24 गतेको घटनाले चाहिँ नेपाललाई त्यो सन्देश दिएको छ। अवश्य पनि नेपालका चाहिँ राजनीतिक दलहरूले पनि चाहिँ त्यो कुरा गर्न सक्ने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ नेपालको जुन एउटा कमजोर राज्य स्थिति, नेपालका चाहिँ जुन इन्स्टिट्युसन्सहरूको चाहिँ ह्रास भएको अवस्था र जुन खालको राज्यको चाहिँ हामीले चाहिँ परिकल्पना गरिरहेका थियौँ त्यो राज्य नै नभएको चाहिँ जुन अवस्था हो, यो अवस्थामा चाहिँ जुनसुकै शक्तिले पनि कति बेलै पनि कुनै खालको चाहिँ घटना घटाएर चाहिँ नेपालको अस्थिरतालाई चाहिँ अझ थप जटिलतातर्फ लिएर जान सक्ने भएको कारणले गर्दाखेरि चौथो सिनारियो भनेको सर्वपक्षीय सम्मेलनबाट कसैलाई पनि निषेध नगरिकन यदि एक ठाउँमा बसेर चाहिँ अगाडि जाने परिस्थिति आयो भने वास्तवमा चाहिँ एउटा कोर्स करेक्सनको चाहिँ स्थिति त्यो पनि रहन सक्छ। र यसका लागि चाहिँ कम्तीमा पनि यो झन्डै दुई दशकका चाहिँ घटनाक्रमहरूलाई हेऱ्यौँ भने हिजो अवश्य पनि गल्ती भएको थियो भनेर चाहिँ पुराना राजनीतिक दलहरूले पनि सिक्ने बेला आएको छ, पुराना राजनीतिक दलहरूले पनि पुनर्विचार गर्ने परिस्थिति आएको छ भने नयाँ राजनीतिक दलहरूले चाहिँ यदि वास्तवमै चाहिँ यो राष्ट्रका लागि चाहिँ राजनीति गरेको हो भने चाहिँ त्यो पक्षमा उभिनुको चाहिँ विकल्प नरहेको जस्तो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अर्को चौथो सिनारियो भनेको चाहिँ सर्वपक्षीय सहमति मार्फत चाहिँ नेपालको राष्ट्रिय अस्तित्व र चाहिँ सार्वभौमिकतालाई जोगाउनको लागि एक ठाउँमा बस्नुको विकल्प छैन जस्तो चाहिँ एउटा देखिन्छ। भने आज जुन तहमा अन्तर्राष्ट्रिय चाहिँ राजनीति चाहिँ चलिरहेको छ, विशेष गरेर चाहिँ डोनाल्ड ट्रम्पले 21औँ सदीमा जुन खालका चाहिँ गतिविधिहरू गरिरहेका छन्, वास्तवमा चाहिँ त्यसले राज्य भन्ने राष्ट्र भन्ने चाहिँ जुन कन्सेप्ट हो त्यो राज्य र राष्ट्र भन्ने कन्सेप्टलाई नै चाहिँ उनी धुलिसात पार्नलाई चाहिँ लागिरहेको स्थिति चाहिँ अवश्य देखिन्छ। त्यसका लागि चाहिँ उनले जुन खालको एट्याक चाहिँ गरिरहेका छन्, विशेष गरेर उनको एट्याक भनेको चाहिँ सिभिलाइजेसनल स्टेटमाथि नै छ। हामीले त्यो कुरा बुझ्नै पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ जुन डोनाल्ड ट्रम्पले चाहिँ भेनेजुएलाका चाहिँ राष्ट्रपतिलाई मध्यरातमा उठाएर लिएर हिँडे र त्यसपछि गएर उनले भेनेजुएलाको एक्टिङ प्रेसिडेन्ट नै म हो भनेर चाहिँ जुन घोषणा गरे, त्यसले चाहिँ वास्तवमा चाहिँ संसारभर साना राष्ट्रहरू चाहिँ बडो चाहिँ आश्चर्यचकित भएको स्थिति र वास्तवमा चाहिँ एउटा डरको स्थिति पनि चाहिँ निर्माण गरेको छ। त्यस कारण चाहिँ 21औँ सदी भनेको चाहिँ सभ्यताको सदी हो, सिभिलाइजेसनलको सदी हो र त्यो सिभिलाइजेसनलको सदीमा चाहिँ सिभिलाइजेसन्समाथि नै चाहिँ जुन प्रहार गर्ने क्रम चाहिँ उनले भेनेजुएलाबाट सुरु गरे। चाहे उनले चाहिँ जुनसुकै चाहिँ आफ्नो वेस्टर्न हेमिस्फियर भनेर भन्छ, पश्चिमी गोलार्ध चाहिँ आफ्नो चाहिँ भूभाग हो भनेर चाहिँ जुन उनले चाहिँ 2025 को चाहिँ नेसनल सेक्युरिटी स्ट्राटेजीमा जुन कुरा उल्लेख गरेका छन्, त्यो उल्लेख गर्दै गर्दाखेरि चाहिँ यो एउटा सभ्यतामाथिको चाहिँ प्रहार हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र ल्याटिन सभ्यता भनेको चाहिँ तपाईँले अङ्ग्रेजी भाषामा चाहिँ हेर्नुभयो भने चाहिँ म्याक्सिमम् चाहिँ वर्ड्सहरू चाहिँ ल्याटिनबाट चाहिँ आइरहेको छ। त्यो एउटा चाहिँ इन्का माया सभ्यताको चाहिँ सबैभन्दा चाहिँ उत्कृष्ट थलो हो। विशेष गरेर चाहिँ त्यो एउटा छुट्टै सभ्यता हो, माया सभ्यता नै भनेर भनिन्छ। त्यो एउटा छुट्टै सभ्यता र माया सभ्यतामाथिको चाहिँ त्यसलाई प्रहारको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भने अर्को चाहिँ एसियाको विशेष गरेर चाहिँ मध्यपूर्वको चाहिँ सिभिलाइजेसनल स्टेट भनेको चाहिँ इरान नै हो। इरानमाथि उनी बार बार आक्रमण गर्ने र पछि हट्ने चाहिँ जुन कामहरू गरिरहेका छन्, त्यो पनि चाहिँ इरानको चाहिँ जुन सिभिलाइजेसन हो, त्यो इरानको सिभिलाइजेसनमाथिको चाहिँ प्रहार नै हो। र भने तेस्रो भनेको चाहिँ जुन भारतमाथि चाहिँ उनको चाहिँ आज टकरावको स्थिति निर्माण भएको छ, सम्बन्ध चाहिँ एक हिसाबले बिग्रिएको अवस्था छ। यो बिग्रिएको अवस्थाको चाहिँ एउटा मूल कारण भनेको चाहिँ भारतीय चाहिँ जुन संस्कृति र सभ्यता हो, त्यो सभ्यतामाथिको उनको प्रहार पनि हो र त्यसलाई चाहिँ प्रहार गर्नको लागि चाहिँ उनले जुन चौतर्फा रूपमा चाहिँ आक्रमण गर्ने प्रयत्न गरिरहेका छन्, त्यो पनि अर्को चाहिँ सिभिलाइजेसन्समाथिको चाहिँ प्रहार नै हो। भने अर्को चाहिँ नेपालको चाहिँ जुन पश्चिमाहरूले चाहिँ विशेष गरेर 62-63 पछि नेपालको राज्य सत्तालाई नै चाहिँ आफ्नो अनुकूलतामा नेपालको शासन प्रशासनदेखि लिएर सुरक्षासम्ममा चाहिँ जुन प्रभाव र पहुँच बढाएर चाहिँ आफ्नो अनुकूल चलाउने चाहिँ जुन प्रयत्न गरे र नेपालको आफ्नो मूल चाहिँ जुन सभ्यता हो, नेपाल पनि एउटा चाहिँ महत्त्वपूर्ण र विश्वको एउटा पुरानो चाहिँ सिभिलाइजेसनल स्टेट हो। यो जुन सिभिलाइजेसनल चाहिँ राज्यलाई पनि यिनीहरूले चाहिँ सेकुलरिजममा चाहिँ लिएर गएर जुन खालको चाहिँ सिभिलाइजेसन्सलाई चाहिँ जरादेखि नै चाहिँ मास्ने चाहिँ जुन कार्यहरू भइरहेको छ, नेपालमाथिको प्रहार पनि चाहिँ सिभिलाइजेसन्समाथिको प्रहार हो। र आज डोनाल्ड ट्रम्पले जहाँ जहाँ प्रहार गरिरहेका छन् त्यो प्रहार भनेको चाहिँ सिभिलाइजेसन्समाथिको प्रहार हो। अमेरिकन सिभिलाइजेसन्स भनेको केही पनि छैन। अमेरिकन सिभिलाइजेसन्स भनेको माइग्रेन्ट्सहरूको चाहिँ सिभिलाइजेसन्स हो, उसको आफ्नो सिभिलाइजेसन छैन। उसको सिभिलाइजेसन भनेको युरोपियन सिभिलाइजेसन्स हो र त्यो युरोपियन सिभिलाइजेसन्सको पनि ग्रिनल्यान्डमाथि चाहिँ जुन उनको प्राय चाहिँ प्रहार छ, त्यो युरोपियन सिभिलाइजेसन्सलाई पनि चाहिँ उनले हत्याउन खोजिरहेको चाहिँ स्थिति हो। त्यसले गर्दाखेरि शक्तिका आडमा स्रोत मात्रै कुराहरू होइनन्, शक्तिका आडमा स्रोतहरू कब्जा गर्दै जाने र स्रोत सम्पन्न हुने, शक्ति सम्पन्न हुने त्यो एउटा ध्येय अमेरिकनहरूको त हुँदै हो, त्यो उनीहरूको रणनीतिले त्यो कुराहरूलाई पनि भन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण 21औँ शताब्दीमा आज सार्वभौमिकताको पनि कुनै किसिमको वास्ता नगरिकन जुन खालको चाहिँ अमेरिकनहरूले चाहिँ संसारभर गतिविधि गरिरहेका छन्, वास्तवमा चाहिँ त्यो भनेको चाहिँ विभिन्न चाहिँ जुन सभ्यताहरू छन् ती सभ्यताहरूमाथिको चाहिँ प्रहार भएको कारणले गर्दाखेरि पक्कै पनि मैले चाहिँ जुन चौथो विकल्प भनेको थिएँ, नेपाल एउटा सिभिलाइजेसनल राज्य हो, यो एउटा चाहिँ सभ्यताको चाहिँ राष्ट्र हो, यसको 4000 वर्षको चाहिँ लिखित इतिहास छन्, यसको चाहिँ जुन सभ्यता हो त्यो बहुलतामा आधारित चाहिँ जुन सभ्यता हो, विविधतामा आधारित चाहिँ जुन सभ्यता हो, त्यो सभ्यतामाथिको चाहिँ जुन प्रहारहरू भइरहेको छन्, वास्तवमा चाहिँ आज नेपालीहरू हामी त्यसमा सचेत रहनुपर्ने अवश्य पनि छ। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले पनि चाहिँ जोड दिएर चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हाम्रा चाहिँ जुन नेपालको चाहिँ मूल सभ्यताहरू छन् ती सभ्यताहरूको समायोजनबाट नै चाहिँ नेपाली सभ्यता चाहिँ निर्माण भएको हो र त्यो नेपाली सभ्यतालाई आज जुन छिन्न भिन्न गर्ने चाहिँ कार्य विशेष गरेर हिजो चाहिँ चाहे ती राजनीतिक दलहरू हुन्, चाहे त्यो चाहिँ विभिन्न गैर सरकारी संस्थाहरू मार्फत होस्, यो जुन कार्यहरू भइरहेको छ एकपटक करेक्सन गर्ने चाहिँ स्थिति अहिले निर्माण भएको छ। यो तरलतामा, यो अस्थिरतामा र यो घनघोर अन्यलताको चाहिँ स्थितिमा चाहिँ हामीले त्यसतर्फ पुनर्विचार गरेर पक्कै पनि हामीसँग आफ्नै डक्ट्रिनहरू छन्, हामीसँग चाहिँ आफ्नै विचारधाराहरू छन्, हामीसँग आफ्नै नीति सिद्धान्तहरू छन् कि राष्ट्रको चाहिँ स्वाभिमान, सार्वभौमिकता र भौगोलिक एकीकरण मात्रै होइन, सांस्कृतिक र सभ्यताको एकीकरण पनि हो। पृथ्वीनारायण शाहले गरेको भौगोलिक एकीकरण मात्रै होइन। जसरी चाहिँ जुन रूपमा चाहिँ प्रचारबाजी गरिएको छ पृथ्वीनारायण शाहको एकीकरणलाई, त्यो एकीकरणलाई बुझिएकै छैन। किन भन्दाखेरि उनले सांस्कृतिक रूपमा पनि एकीकरण गरेका हुन्। सांस्कृतिक रूपमा एकीकरण गर्दाखेरि सबै संस्कृतिहरू चाहिँ फल्ने फुल्ने चाहिँ मौका यो राष्ट्रले पाएको, त्यस कारण चाहिँ यसको विविधता कायम भएको। भनेपछि विभिन्न सभ्यताहरूको पनि उनले एकीकरण गरेर नेपाली सभ्यतालाई चाहिँ स्थापित गरेको भएको कारणले गर्दाखेरि चाहिँ सांस्कृतिक एकीकरण, सभ्यताको एकीकरण र त्यति मात्रै नरहेर आम नेपालीहरूलाई चाहिँ जुन एउटा भावनात्मक रूपमा चाहिँ एकीकरण गर्ने चाहिँ जुन कार्य उनले गरे, हामी त्यो दस्तावेजको आधारमा, विशेष गरेर पृथ्वीपथको त्यो दस्तावेजको आधारमा पनि चाहिँ एकीकृत भएर नेपाललाई अगाडि लिएर जान सक्ने चाहिँ हामीसँग यो एउटा अवसरको रूपमा पनि लिनुपर्ने स्थिति छ। अन्यथा चाहिँ हामी फेरि भदौ 24 को जुन घटना भयो त्यस्ता घटनाहरू दोहोरिँदै जाँदा यो राष्ट्रको चाहिँ स्थिति कस्तो हुन्छ त्यसतर्फ चाहिँ सबै सचेत रहनुपर्ने स्थिति छ। आज हामी कुनै एल्गोरिदमको चाहिँ जुन न्यारेटिभ्सहरू छ त्यो न्यारेटिभ्सहरू चाहिँ बाट पक्कै पनि चाहिँ बस्नुपर्ने स्थिति छ। होइन भने हाम्रो चाहिँ जुन युवाहरूको चाहिँ मनोविज्ञान हो त्यो मनोविज्ञानलाई चाहिँ जबरजस्त रूपमा चाहिँ जुन विशेष गरेर डेटा क्यापिटलिजमले चाहिँ क्याप्चर गरेको स्थिति छ त्यसबाट चाहिँ बाहिर लिएर आउनको लागि हामी सबैले सचेत भएर हाम्रा चाहिँ भाइ बहिनी छोराछोरीहरूलाई कम्तीमा पनि नेपाली सिभिलाइजेसन्स, नेपालको डाइभर्सिटी, नेपालको चाहिँ विविधतामा चाहिँ हुने एकता र नेपालको एकताको चाहिँ सूत्रधार भनेको चाहिँ सांस्कृतिक एकताको सूत्रधार, भौगोलिक एकताका सूत्रधार, नेपालको सभ्यताको एकताको सूत्रधार र नेपाली आम जनमानसको एकताको सूत्रधार भनेको पृथ्वीपथ नै हो, पृथ्वीनारायण शाहको दिव्य उपदेश नै हो। त्यो मार्फत नै चाहिँ नेपालको चाहिँ निकास खोज्ने प्रयत्नतर्फ चाहिँ आजका आम शक्तिहरूका बिचमा, ती चाहे चाहिँ आधुनिक शक्ति हुन्, ती राजनीतिक दलहरू हुन् अर्थात् चाहिँ परम्परागत शक्ति होस्, यिनीहरूको चाहिँ एकताबाट नै नेपाललाई अगाडि लिएर जान सकिन्छ भन्ने जुन अहम विश्वास हो, यो विश्वासका साथ चाहिँ अगाडि जानुपर्ने स्थिति हामीकामा बाध्यात्मक परिस्थिति चाहिँ निर्माण भएको छ। यस यथार्थलाई ध्यानमा दिँदै पक्कै पनि जुन आज वैश्विक रूपमा जुन खालको स्थिति निर्माण भइरहेको छ, वास्तवमा आज कोही पनि सोभरेन छैन, साना राष्ट्रहरू कोही पनि सोभरेन छैन। भोलि शक्तिशाली राष्ट्रले चाहिँ यो मेरो भूभाग हो भनेर भनिदिएको अवस्थामा चाहिँ केही गर्न सक्ने अवस्थाहरूमा छैन। त्यस कारण चाहिँ हाम्रो सबैभन्दा ठुलो तागत भनेको चाहिँ हाम्रो सभ्यता हो, हाम्रो सबैभन्दा ठुलो तागत भनेको हाम्रो संस्कृति हो, हाम्रो सबैभन्दा ठुलो तागत भनेको चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ हो। यदि हामी नेपालीहरू, हाम्रो नेपालको चाहिँ शक्तिहरू राष्ट्रिय स्वार्थमा चाहिँ हामी काम गऱ्यौँ भने हामीलाई कुनै पनि विदेशीले चाहिँ केही पनि गर्न सक्ने स्थिति छैन। र त्यो राष्ट्रिय स्वार्थलाई चाहिँ हामीले अब प्राथमिकताका साथ छुट्याउनु पर्नेछ कि हाम्रो राष्ट्रिय स्वार्थ के हो त भन्दाखेरि हाम्रो सभ्यताको जगेर्ना नै हाम्रो राष्ट्रिय स्वार्थ हो, हाम्रो संस्कृतिको चाहिँ जगेर्ना नै हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ हो, हाम्रो चाहिँ सनातन धर्मको जगेर्ना नै हाम्रो राष्ट्रिय स्वार्थ हो र हाम्रो नेपालीहरूको चाहिँ जुन एउटा चाहिँ वीरत्व गाथा हो त्यसलाई पुनर्जीवित गर्नु नै चाहिँ राष्ट्रिय स्वार्थ भएको कारणले गर्दाखेरि राष्ट्रिय स्वार्थलाई पनि चाहिँ पुनर्व्याख्या गरेर अब हामीले त्यो राष्ट्रिय स्वार्थमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूलाई चाहिँ हाम्रो राष्ट्रिय स्वार्थमा चाहिँ तिमीहरूले चाहिँ सहयोग गर, तिमीहरूको स्वार्थ भनेको चाहिँ हामीलाई छिमेकीहरूसँगको तिम्रो सुरक्षा स्वार्थमा चाहिँ हामी बडो संवेदनशील छौँ, तर हाम्रो राष्ट्रिय स्वार्थमा चाहिँ तिमीहरूले सहयोग गर्नुपर्छ भन्दै गर्दाखेरिमा पक्कै पनि तिनीहरू पनि चाहिँ राजी हुने स्थिति छ। भनेपछि अन्तर्राष्ट्रिय चाहिँ जुन महाशक्ति छ उसलाई पनि चाहिँ हाम्रो राष्ट्रिय स्वार्थमा चाहिँ नै तिम्रो स्वार्थ छ भनेर चाहिँ हामीले उसलाई भन्दै गर्दाखेरिमा पनि ऊ आफ्नो हाम्रो राष्ट्रिय स्वार्थमा चाहिँ आउन सक्ने परिस्थिति छ। त्यसले गर्दाखेरि चाहिँ एकपटक हामीले व्यक्तिगत चाहिँ महत्त्वाकांक्षा, व्यक्तिगत चाहिँ सत्ता स्वार्थभन्दा माथि उठेर एकचोटि हामीले चाहिँ हाम्रो सिभिलाइजेसनल स्टेटको जुन हाम्रो सभ्यताको राष्ट्रको मूल मर्म हो, त्यो मूल मर्ममा चाहिँ हामी बसेर एक ठाउँमा बसेर चाहिँ हामीले शक्ति केन्द्रहरूको दबाबलाई सहजै रूपमा चाहिँ झेल्न सक्छौँ। त्यस कारण चाहिँ नेपालीहरूको एकता भनेको चाहिँ सिभिलाइजेसन्समा एकता छ, संस्कृतिमा चाहिँ एकता छ, विविधतामा चाहिँ एकता छ। यो विविधतामाथिको एकतालाई बुझेर हामी अगाडि बढ्नुको विकल्प छैन। यसर्थ जुन आज वैश्विक रूपमा चाहिँ महाशक्ति राष्ट्रले चाहिँ जुन विशेष गरेर ट्रम्प प्रशासनले जुन ताण्डव नृत्यहरू गर्दै गइरहेको छ, त्यसलाई रोक्नको लागि नेपाली हामी एक हुनुको विकल्प छैन। त्यसका लागि चाहिँ हामीले आफ्नो संस्कृति, आफ्नो स्वाभिमान र आफ्ना चाहिँ मौलिक परम्पराहरूलाई चाहिँ निर्बाध रूपमा स्वतन्त्रतापूर्वक चाहिँ त्यसलाई हामीले चाहिँ अभ्यास गर्दै त्यो विविधता बिचको एकता नै चाहिँ नेपालको मूल स्वार्थ हो र त्यही नै हाम्रो चाहिँ मूल सभ्यता भएको कारणले गर्दाखेरि हामी त्यहाँ पुग्नुको विकल्प छैन। यसर्थ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी इमोसनमा होइन, हामी यथार्थमा, हामी चाहिँ रियलिस्टिक हुनुपर्ने जरुरी छ। हामी त्यो रियलिस्टिकको पोइन्ट अफ भ्यूबाट अगाडि बढौँ। यति भन्दै यहाँहरूलाई चाहिँ माघे सङ्क्रान्ति सकिए तापनि चाहिँ विशेष गरेर चाहिँ थारूहरूको चाहिँ नयाँ वर्ष माघ सङ्क्रान्तिको र यो माघ महिनाभरि नै चाहिँ नयाँ वर्षको रूपमा मानिने भएकोले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजलाई यहाँहरूबाट बिदा हुन्छु। र अब निरन्तर रूपमा चाहिँ नेपाल, नेपाली, नेपाली सभ्यता, नेपाली संस्कृति, नेपाली धर्म, नेपाली रहनसहन, नेपालको परम्परा र नेपालको विविधता बिचको एकताका विषयलाई लिएर निरन्तर रूपमा चाहिँ यहाँहरूसँग संवादमा रहने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।